नमस्ते सेवा। यो पहाडी भेगमा यस्तो सुन्दर गाउँ कुन होला भनेर हजुरहरूको मनमा त पक्कै पनि लागेको होला। सानो जानकारी दिन चाहन्छु। कोशी प्रदेशको खोटाङ जिल्ला केपिलासगढी गाउँपालिका वार्ड नम्बर 2 खार्तुम्सा गाउँ हो हजुर। हाम्रो खोटाङ जिल्ला भौगोलिक रूपमा दुर्गम भेगमै पर्ने भए तापनि पछिल्लो वर्षहरू भने तीव्र गतिमै विकास भइरहेको हामी देख्न सक्छौँ, जस्तै यातायात, सडक सञ्जाल, पर्यटन क्षेत्र। यो चाहिँ मेरो घर जाने बाटो हो। यस्तो हालतमा चाहिँ किन छ भनेदेखि विगतका चुनौतीहरूले गर्दा बसाइसरेको कारणले गर्दा नै हो। यो चाहिँ खाली नै छ, कहिलेकाहीँ चाडबाडमा आउने बस्ने गरेर यत्तिको चाहिँ छ। यो 2072 सालको विनाशकारी भूकम्पपछि चाहिँ गाउँघरको संरचनाहरू सबै हामीले परिवर्तन देख्न सक्छौँ पहिला हेरी। सानै उमेरमा हामीले राम्रो स्वास्थ्य, राम्रो शिक्षाको चुनौतीहरूले गर्दा गाउँ छाड्नु परेको थियो। अझै पनि मेरो बाउ भने चाहिँ गाउँमा आउने जाने गरिराख्नुहुन्छ, उहाँको आफ्नै व्यापार, आफ्नै बाध्यताहरूले गर्दा। बाजे बोजूको एक्लो सन्तान हो मेरो बाउ। आफ्नो जन्मभूमि भएर पनि होला, बाल्यकालका धेरै सम्झनाहरू, आफ्ना आफन्तहरूको आत्मीयता भएर पनि होला। आफ्नो बाउआमाले छोडेर गए तापनि गाउँको मायाले नछोड्ने। ओहो, म त कस्तो गफिएको, गफ होइन साथीहरू, यथार्थ नै हो। लाग्छ जीवनको परिभाषा यही हो। यसपालि गाउँ आउनुको विशेष काम चाहिँ बाउको यो योजना कार्यक्रम थियो, एक घर एक धारा। हाम्रो घरको धारा चाहिँ यस्तो बनेको रहेछ है, हेर्नुहोस् त। अब त घर घरमै धारा विकास भइरहेछ है सबैतिरबाट, गाउँ गाउँमै धारा। अब हेर्नुहोस्, सनक्क मान्छे बस्ने र नबस्ने घर छुटिहाल्छ, कस्तो थियो कस्तो भयो होइन। अनि बाउलाई घरले बोलाउने मान्छे नभए पनि अब आउन त पर्यो, के को लागि भन्दाखेरि मेरो बोट बिरुवा छ, मेरो अन्नपात रोपेको छु भन्नुको लागि। हामीलाई यो कस्तो प्राउडली भिडियो पनि पठाउनुहुन्छ कि मेरो यो यो छ, गाउँ गएर यो यो काम गरेँ भनेर भन्नुहुन्छ। अनि यसपालि त गएर पुरा कोदोहरू पनि रोप्नु भएछ, पर्महरू लाएर घर घुरेनतिर। अनि यस्तो राम्रो छ गाउँ जाँदा हेर्दा कस्तो बसौँ बसौँ लाग्छ, तर सबै कुराले साथ दिँदैन होइन। अनि हेर्नु न, यता चाहिँ फेरि उहाँको बोट बिरुवाहरू, अनि यता चाहिँ कोदो रोप्नु भएछ कि कोदो लाउनु भएछ। अनि बर्खाको मौसम छ, यस्तो पानी परेको भिडियोहरू पनि पठाइदिनु भएको थियो, कति राम्रो। चेली माइतीको रमाइलो पनि हेरिदिउँ।
ल त आमासँग यो मजाले खानुपर्छ है। चाहिने खोइ आमा त आमा। ओहो ल। आहा।
83 साल। एबु नमस्ते के।
हो स्याबास।
दसैँ दसैँ दस सङ्क्रान्ति दस दक्षिणा पेन न नमस्ते मुनि नि है।
लामो आयुको हुनु। हो म त हो त्यसो ज्ञानी हुनु है।
ल ल।
ल स्याबास।
गाउँघर भनेको यस्तो एकता हुन्छ, एकअर्काको सहयोग, सुख दुःखमा साथ दिने, सबै कुराको आफ्नोपन, आत्मीयता सबै आफ्नो हुन्छ।